सम्पूर्णमा मेरो नमस्ते। आज म एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा आफ्ना केही विचारहरू राख्न चाहन्छु। विद्यार्थीहरूको होमवर्क, समय व्यवस्थापन र मोबाइल प्रयोगको बढ्दो प्रभाव। आजको समयमा विशेष गरी प्राइभेट विद्यालयका विद्यार्थीहरूको दैनिकी निकै व्यस्त बन्दै गएको छ। धेरै विद्यार्थीहरू बिहान 7 बजे, 8 बजे, 9 बजेदेखि विद्यालय आउँछन् र बेलुका 5 बजेसम्म विद्यालयमा रहने गर्दछन्। टाढाबाट आउने विद्यार्थीहरू अझ बढी शारीरिक र मानसिक रूपमा थकित हुने अवस्था छ। यस्तो अवस्थामा हामीले दैनिक रूपमा सबै विषयको धेरै होमवर्क दिँदा विद्यार्थीहरूमा दबाब बढिरहेको देखिन्छ। अर्को दिन कक्षामा उनीहरूले सर, म्याडम, होमवर्क पुरा भएन भन्नुपर्ने अवस्था आउँछ, आइरहेको पनि छ। अनि कहिलेकाहीँ उनीहरू सजायको भागीदार पनि बन्नुपर्छ र हामी विद्यार्थीहरूलाई पनिसमेन्ट गर्दै पनि आइरहेका छौँ। तर यहाँ हामीले एउटा गम्भीर प्रश्न सोच्न आवश्यक छ कि विद्यार्थीहरू साँच्चीकै जिम्मेवारी छैनन् कि उनीहरूको समय र वास्तविक अवस्था बुझ्न हामी कमजोर भइरहेका छौँ? मलाई लाग्छ, शिक्षाको उद्देश्य केवल धेरै होमवर्क दिनु होइन, विद्यार्थीहरूलाई प्रभावकारी रूपमा सिकाउनु हो। त्यसैले मेरो एउटा सानो प्रस्ताव छ। दैनिक रूपमा सबै सातवटा विषयको होमवर्क नदिई पालो पालो गरी तिन चारवटा विषयको मात्र होमवर्क दिने व्यवस्था गर्न सकिन्छ। विशेष प्राथमिकता म्याथ्स, साइन्स र इङ्ग्लिस जस्ता मुख्य विषयलाई दिन सकिन्छ। यसले विद्यार्थीहरूलाई समय व्यवस्थापन गर्न सिकाउँछ, मानसिक दबाब कम गर्छ, होमवर्क समयमै पुरा गर्ने बानी बसाल्छ र सिकाइलाई अझ गुणस्तरीय बनाउँछ। तर यस विषयको अर्को पक्ष पनि हो। यदि विद्यार्थीहरूलाई बढी खाली समय दियो भने त्यो समय मोबाइल गेम र सोसल मिडियामा बित्ने सम्भावना पनि उत्तिकै छ र हुन्छ। आज धेरै अभिभावक र शिक्षकहरूको साझा चिन्ता यही बनेको छ। त्यसैले समाधान केवल होमवर्क घटाउने मात्र होइन, विद्यार्थीहरूलाई समयमै सही प्रयोग गर्न सिकाउने पनि हो। हामीले विद्यार्थीहरूलाई रिडिङ ह्याबिट विकास गराउने, क्रिएटिभ एक्टिभिटिजमा बढी जोड दिने, फ्यामिली इन्टरेक्सन बढाउने र सीमित तथा व्यवस्थापन गरिएको मोबाइल युजको बानी बसाल्ने प्रयास गर्नुपर्छ। विद्यालय र अभिभावक दुवैले मिलेर विद्यार्थीहरूलाई सन्तुलित जीवनशैली सिकाउन आवश्यक छ अहिलेको जेनेरेसनमा, किनभने अत्याधिक होमवर्कले पनि समस्या ल्याउँछ र अत्याधिक मोबाइल प्रयोगले पनि। त्यसैले आजको आवश्यकता भनेको सजाय होइन, समझदारी हो र केवल पढाइ होइन, व्यवहारिक जीवन सिप पनि हो। अन्त्यमा यदि हामीले विद्यार्थीहरूको वास्तविक अवस्था बुझेर व्यवहारिक र सन्तुलित शिक्षण वातावरण बनाउन सकियो भने उनीहरू केवल राम्रो विद्यार्थी मात्र होइन, राम्रो र जिम्मेवार नागरिक पनि बन्न सक्छन्।